नमस्कार, नेपाल प्रेसको विशेष प्रस्तुति नेपाल टकमा तपाईहरुलाई स्वागत छ। हामी नेकपा एमालेको महाधिवेशनको सन्दर्भमा एमालेका पोलिट ब्युरो सदस्य तथा विघटित प्रतिनिधि सभाका सदस्य गोकुल बास्कोटासँग अलिक फरक प्रसङ्गमा हामीले यो बहसलाई चाहिँ अलिक नयाँ ढङ्गले केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। केही रोचक कतिपय विषयहरू चाहिँ अनुत्तरित अहिलेसम्म एमालेको महाधिवेशनको सन्दर्भमा विभिन्न प्रश्न र जवाफहरू विभिन्न नेताहरूबाट आइसकेका छन्, तर अलिक फरक ढङ्गका केही विषयहरू हामी यसमा उठाउन गइरहेका छौँ। हामी सिधै प्रवेश गरौँ गोकुल बास्कोटालाई प्रश्नतर्फ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी यसरी संवाद नगरे पनि धेरै भएछ,
कति भयो अरे?
सायद 3-4 वर्षै कति भयो कि अब यो प्रसङ्ग पनि त्यस्तो भयो, अथवा तपाईँले पनि त्यति धेरै रुचि पनि अब लामो समय अति धेरै इन्ट्रेस्ट पनि नदेखाएको हुनसक्छ।
तपाईँले सम्झिनु भएन, म आइनँ।
खै छैन, यो एमालेको महाधिवेशनको सन्दर्भमा धेरै मिडियामा धेरै इन्टरभ्यू आएको हुनाले हामीले चाहिँ यसरी यो खालको कुनै पनि नेताहरूलाई बोलाएर पक्ष विपक्षमा बहस गरेको नगरेकै छ स्थिति भन्ने भने हामी अलिक, किनभने धेरै महाधिवेशनको बेलामा एउटा नेताको त्यस्तै पऱ्यो भने एउटा मिडियामा दुईवटा तिनवटामा नै एकै दिन आइरहेको स्थिति छ।
त्यसै भनौँ,
तपाईँ त्यति धेरै भोकल्ली आइरहेको पनि छैन, तर अलिअलि अफवाहहरू पनि आइरहेका छन्। तपाईँ अहिले एमालेको महाधिवेशनमा सिन अनसिन कहाँ हो, के भूमिकामा हुनुहुन्छ, यसबाट अलि एकदम प्रश्न पारिदिनु न।
म
अब किनभने महाधिवेशन प्रतिनिधि पनि आइसकेका छन्, हेर्दैछन्।
तपाईँकै अगाडि छु, त्यसैले सिनमा छु। म आयोजक छु, त्यसैले सिनमा छु। अब मेरा परिभाषित काम छन्, जुन काम तोकिएका थिए ती मैले सम्पन्न गरेको छु। अब मिडियामा म कम गएको छु, त्यस कारणले अनसिन भयो होला। अब मेरो पनि चासो हुन्छ, किनभने म लागेको संस्था हो, मेरो रुचिविहीनताको स्थिति पनि छैन। त्यस हिसाबले म चासोपूर्वक निहालिरहेको अवस्थामा छु र आफ्ना केही दृष्टिकोण मान्यताहरू स्वाभाविक रूपमा मेरा छन्, जुन बेला बेला प्रकट पनि मैले गर्ने गरेको छु।
तपाईँले विशेष गरी सोसल मिडियामा प्रकट गरिराख्नु भएको हुन्छ, कतिपय चाहिँ धेरै बुझ्न पनि मान्छेहरूलाई कतिपयले अब एमालेको सन्दर्भमा बुझ्लान्, कतिपयले अरू सन्दर्भमा बुझ्लान्, अथवा एमालेभित्र नै एउटा समूहबन्दीको रूपमा बुझ्लान्। तर पछिल्ला तपाईँका अभिव्यक्तिहरूलाई लिएर र कतिपय सन्दर्भमा चाहिँ तपाईँ हेर्दाखेरि तपाईँ अहिले अब यो नेतृत्व जुन हस्तान्तरण पुस्तान्तरण के के भनेको छ त्यो लाइनमा हो कि भन्ने जस्तो पनि देखिन्छ। फेरि भेलाहरू जस्तो नेताहरूका चाहिँ जुन दिनदिनै किताबन्दी भइरहेका छन्, तपाईँ त्यहाँ पनि देखिरहनु भएको छैन। त्यही भएर मैले चाहिँ अब एमालेमा बिचधार त छैन होला, मध्यपन्थ त अहिले
छ, त्यो पनि छ। के छ भन्नुहुन्छ भने महाधिवेशनको प्रतिनिधिहरू चयन भएर आउनुभएको छ। सार्वभौम सदस्यहरूले निर्वाचित प्रतिनिधिका रूपमा भूगोलबाट करिब आधा आधा जसो भनौँ न, आधा आधा माथिबाट आधा जस्तो तलबाट आउनुभएको छ, फिल्डबाट र विभिन्न निकायहरूबाट आउनुभएको छ। यसकै विषयमा पनि फरक मतहरू त थिए नि। म आफ्नै कुरा गर्नुहुन्छ भनेदेखि यो चाहिँ जनताको बहुदलीय जनवादको मान्यता अनुरूप जनअनुमोदित कार्यकर्ता, कार्यकर्ता अनुमोदित नेतृत्व। त्यसो भए यो केन्द्रीय कमिटी त 5 वर्षलाई अनुमोदित भएको थियो महाधिवेशनबाट, दशौँबाट। त्यस कारणले परिस्थितिमा काफी भिन्नता आएको छ, राष्ट्रिय राजनीतिमा, आर्थिक स्थितिमा, सामाजिक स्थितिमा, समाज विकासका प्रसङ्गमा, अन्तर्राष्ट्रिय तहमा पनि। त्यसो भइसकेपछि माथिल्लो नेतृत्व पनि अनुमोदन भएर आउँदा के बिग्रिन्छ त भन्ने मत पनि थियो। मैले पनि राखेको थिएँ त्यस्तो मत। अब त्यो कुरा भएन। त्यसैले तपाईँले फरक हो कि के हो कि भन्नु, फरक त्यही पनि।
मध्यपन्थ भनेको जस्तो गरी एक थरी नेताहरूले अस्ति भर्खरबाट चाहिँ जस्तो विष्णु पौडेलहरू चाहिँ केपी ओली भनेर खोले, त्यसलाई मध्यपन्थ भन्न खोजे, मध्यमार्ग भन्न खोजे कि के हो भन्न खोजेँ मैले।
अब यस्तो छ हेर्नुहोस्, मेरो सामान्य मत छ, सिधा कुरा नै भन्छु म धेरै लुकाउन पनि जान्दैन क्या।
अब सिधा कुरा के
सिधा कुरा, अहिले जे भइरहेको छ त्यसप्रति म सन्तुष्ट छैन। जे गर्नुपर्ने हो त्यो मेरो बुताभित्र छैन। त्यसैले तपाईँले अघि प्रारम्भमा उठाएको प्रश्न फरक जस्तो, फरक त संसारका 8 अर्ब मान्छे फरक छन्, सोचाइ फरक छ, हिँडाइ फरक छ, ज्ञान फरक छ, ज्ञान फरक छ, लिङ्ग फरक छ, अध्ययन फरक छ, सबै फरक छ। तर पनि सबै चाहिँ एउटा कुरा समान छ, ती मान्छे हुन्। त्यसैले एमालेमा अनेक फरक चिज छन्, तर ती सबै एमाले हुन्। त्यो रूपमा पनि हेर्नुपर्छ। त्यसैले त्यहाँ मध्यपन्थ पनि छ भन्न खोजेको। अर्थात् अलि अति जस्तो केही कुरा लाग्यो भनेदेखि त्यसलाई ब्रेक गरिदिने एउटा त चिज छ, ब्रेकर त छ त्यहाँ। त्यो चाहिँ को हो भन्दा त्यो कार्यकर्ता हो।
त्यो महाधिवेशनमा जहिले पनि देखिया छ। र अहिले जो सार्वभौम प्रतिनिधिहरू हुनुहुन्छ, अब यो मिडियामा धेरै कराएर दिनदिनै गोष्ठी सेमिनार र पोस्टर टाँगेर मान्छेको मन कब्जा हुँदैन क्या। उसको मनमा के लागेको छ, ऊ पनि त रगत पसिना बगाएरै आएको छ, यत्तिकै त आएको छैन नि त। कोही कोही होला, केही होला कारणवश के बस, तर धेरै मान्छेहरूले 30, 35, 40, 45, 50, 60 वर्षसम्मको योगदान गरेका मान्छे छन्। मेरै कुरा गर्नुहुन्छ भने मैले 43 वर्ष अकण्टक एमालेमा काम गरेको छु। अब मैले राम्रो पनि गरेँ होला, नराम्रो पनि गरेँ होला, स्याबासी पनि पाएँ होला, गाली पनि खाएँ होला, त्यो भइ नै रहन्छ, किनभने त्यो समस्याको कुरा होइन। अब मलाई के लाग्छ मूल रूपमा भन्दाखेरि कसले कसलाई चुन्ने त? चुन्नकै निम्ति नेतृत्वको महाधिवेशन भनिएको छ। यद्यपि महाधिवेशनमा तिनवटा कुरा त हुनै पर्ने हो, विगतको समीक्षा, भविष्यको दिशानिर्देश र त्यो दिशानिर्देशलाई बोक्न सक्ने सामर्थ्य ठानेको, कार्यकर्ताले ठानेको है, ठानेको नेतृत्वको चयन। त्यो कुरामा प्रवेश गर्दैन, छलफल गर्न मिल्दैन भन्ने कुरा गर्ने हो भने चुनाव मात्रै त चुनाव मात्रै, किनभने अब अस्ति मङ्सिरमा त्यहाँ विधान अधिवेशन भयो, असोजमा भयो होइन, अस्ति भदौमा 22 गते सकियो।
चुनाव मात्रै हुने भयो भन्ने भयो असोजमा, भदौमै हो हजुर,
अब त्यसपछि दुई दिनमा त्यो सिधैकै भोलिपल्ट र पर्सिपल्ट यो देशको कायापलट जस्तो एक प्रकारको रिभोल्युसन जस्तो हो कि एक प्रकारको चाहिँ रिग्रेसन के भन्छ यो तर्फ गएको जस्तो देखिन्छ।
देशै कहाँ भयो,
विश्लेषण आफ्ना छ, क्रान्ति वा प्रतिक्रान्तिको रूपमा देखिया छ।
क्रान्ति कि प्रतिक्रान्ति भनौँ न।
अब छलफलै हुँदैन भने के छलफल गर्नु त? नेतृत्वकै कुरा गर्नु पर्यो। नेतृत्वको कुरा गर्दाखेरि चाहिँ कसले फैसला गर्छ त भन्दा तपाईँको मिडियामा जति बोले नि, अन्त फोरममा जति बोले नि, त्यो कार्यकर्ताले के फिलिङ्स गरेको छ हरेक मान्छेका बारेमा त्यो कुरा प्रकट हुन्छ। जस्तो मलाई सोध्नुहुन्छ भने म उम्मेदवार बन्ने मेरो अधिकार हो, त्यो कसैले पनि छिन्न सक्दैन। मलाई इच्छा लागेको कुरामा मैले आवश्यक ठानेको यतिमा मेरो हकदाबी पुग्छ भनेर मैले ठानेको ठाउँमा होइन, सुन्नुहोस् न, त्यति चाहिँ भनिहाल्छु।
यसपालिको हकदाबी केमा हो त्यो चाहिँ भनिदिइहाल्नु न।
अब त्यो जाँच्ने अधिकार चाहिँ कसको छ र फैसला सुनाउने अधिकार कसको चाहिँ छ भन्दाखेरि त्यो 2400 मान्छेहरूको छ हो। फैसला मान्ने कि नमान्ने भन्दा त्यो फैसला चाहिँ मान्नुपर्छ, मेरो मत यही हो। के भन्नुभयो अर्को?
यो एउटा सोध्न आँटेको तपाईँले, जस्तो म चाहिँ उम्मेदवार चाहिँ स्वतन्त्र छ, मलाई अधिकार छ भन्नुभयो। अब तपाईँ केन्द्रीय सदस्य तपाईँ 2-3 पटक भइसक्नुभयो, पोलिट ब्युरो नि भइसक्नुभयो, अब चाहिँ केमा यसपालिको तपाईँको अब उम्मेदवारी चाहिँ केमा दिँदै हुन्छ त्यो भनिदिनु, अनि म अर्को प्रश्नमा जान्छु।
यस्तो छ, म त स्वाभाविक रूपमा म केन्द्रीय सदस्य भएँ, पोलिट ब्युरो पनि रहेँ, कि बढुवा कि बिदाई, मेरो कुरा त्यही हो। अब यसलाई कसरी हेर्नुहुन्छ महाधिवेशनको प्रतिनिधिहरूले, त्यो उहाँहरूको विश्लेषण, विवेक र हातको कुरा हो।
बढुवा त पोलिट ब्युरोबाट स्थायी कमिटी पनि बढुवा नै हो नि।
अब के छ के छैन नै हुँदैन। हाम्रो पार्टीमा एउटा समस्या यो पहिला पनि छ। अब विधान महाधिवेशनमा हामी एउटा कुरा टुङ्ग्याइदिन्छौँ, पदहरू यति हुन्, सङ्ख्या यति हो, क्लस्टर यो हो। त्यसपछि फेरि अलि विशिष्ट अवस्था नआउँदै पनि हामी फेरि यो व्यक्तिलाई म्यानेज गर्नुपर्ने भइसकेपछि हामी फेरि त्यसलाई उल्टाउँछौँ र के के गर्छौँ, यो हाम्रो नियति जस्तो भयो है।
अब अहिले पनि त्यही अभ्यास भइरहेछ।
अब अस्ति चाहिँ त्यो भएको छ, अहिलेपल्ट भयो जतिखेर पार्टीको विभाजनपछि असामान्य अवस्थामा गरेका थियौँ, तर असामान्य अवस्थाको ठिक अगाडि हामीले विधान महाधिवेशन गरेका थियौँ। त्यसबाट हामीले यो निष्कर्ष आउँदो 5 वर्षलाई हो भनेर निकालेर गएका थियौँ। चितवन पुगेपछि त्यो भत्क्यो, किन भत्क्यो, के भत्क्यो, कसैले जवाब, कसैले प्रश्न चाहिँ मैले सोधेको थिएँ, अब त्यतिखेर जवाफ रमाइलो आयो। अब यत्र मान्छे आइसके, सबै कुरा भइसक्यो, के चेन्ज आयो परिस्थितिमा, के चेन्ज आएर यो बदल्नु पऱ्यो भने यत्रो चेन्ज भने काठमाडौँबाट चितवन आइसक्यो, चितवनमा आएर पनि यत्र मान्छेले सडक जाम भइसक्यो, त्यत्रो इतिहासकै सबभन्दा ठुलो भइसक्यो, चेन्ज आएको देखिएन भन्ने खालको जवाफ आएपछि त आएछ भन्नु पऱ्यो मैले। अब अहिले चाहिँ के छ भने अहिले पनि एउटा असामान्य अवस्था छ। यतिखेर पार्टीको एकता आवश्यक छ, त्यो एकता सङ्गठनात्मक र भावनात्मक आवश्यक छ। ओठे एकताको कुनै अर्थ छैन, लाइक र डिसलाइकको कुनै अर्थ छैन। मेरा र तेराको डिमार्केसन लाइनको म सख्त विरोधी हुँ। स्वतन्त्र प्रतिस्पर्धा गर्न देऊ हगि, त्यसो भयो भने राम्रो हुन्छ। त्यसैले तपाईँले सोधेको प्रश्नमा अब पोलिट ब्युरो छ कि छैन, स्थायी कमिटी रहन्छ कि रहँदैन, पदाधिकारी अब जम्मा कति भनेको छ
पदाधिकारी त तपाईँको अब सचिवमा उम्मेदवारी भनेर हामीले
भने सुन्नु न, तपाईँहरूले हाल्नुभयो होला, तर मैले आजसम्म बोलेको छैन। तर पनि कति सिट छ त भन्दाखेरि यो घटाएर थोरै सिटमा लिएर आउने भनिएको छ, पहिलाभन्दा कम।
अब फेरि म बजारमा सुन्छु त्योभन्दा पनि झन्डै डबल पनि हुनसक्छ। यो भने चाहिँ गुट वा समूह वा व्यक्तिको म्यानेज खोज्ने होइन, कार्यकर्तालाई रोज्न देऊ क्या, कार्यकर्तालाई रोज्न देऊ। हाम्रो पार्टीको मूल कल्चर यही हो। मैले अघि नै प्रारम्भमै भने मदन भण्डारीले अगाडि सारेको पाँचौँ महाधिवेशनमा अगाडि सारेको लामो निष्कर्षपछि अगाडि सारेको र सोभियत सङ्घको कम्युनिस्ट पार्टीको पतनपछि पनि र पूर्वी युरोप स्वतन्त्र भइसकेपछि स्वतन्त्र भइसकेपछि एउटा लामो अध्ययन निष्कर्ष गरेर एउटा बैठक 18-17 दिन चलेर भएको छ। अब यो महाधिवेशन फेरि अब यो 2400 मान्छे 18 दिन चलाउन सक्ने अहिले तागत पनि छैन, त्यो जरुरी पनि हुँदैन। त्यसैले चाहिँ त्यो एउटा कुरा नहोस् भन्ने म चाहन्छु है। बढाउनु छ भने पनि किन बढाउनु पर्छ, यहीँभित्र कम्पिटिसन गर्ने हो नि त। क्यापेबलहरूलाई र कार्यकर्ता क्यापेबल ठानेकाहरूले कम्पिटिसन गर्छन्, कम्पिटिसनमा जसले चाहिँ पहल कदमी प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्दछ त्यही हुन्छ। अब प्यानलबन्दी गरेर त के प्रतिस्पर्धा गर्नु छ त? प्यानलबन्दी गर्ने कुरा पदाधिकारी उठ्छु भने प्यानल प्यानल, यो प्यानल त्यो प्यानल, अध्यक्ष लड्ने पनि लडे भयो, जे जे पद छन् सबै पदमा लडे भयो, त्यही साथीहरू लड्ने हो, भोलिपल्ट तिनी चाहिन्छ त।
अब यसमा चाहिँ ठिक छ, यसमा अब आउनुभयो हामी
सचिव त म लडिहाल्छु नि, म लड्ने, म सचिव पदमा मैले कम्पिटिसन गर्छु, लड्नलाई त किन उठ्नु पर्यो र?
अब यसमा चाहिँ यसलाई हामी छोट्याउँछौँ यो बहसलाई।
लड्नलाई किन उठ्नु पर्यो भन्नु त? जित्नलाई उठ्ने हो नि।
अब हामी यसरी गरौँ कि जस्तो ईश्वर पोखरेलले म अध्यक्षको उम्मेदवार हो भनेर उहाँले घोषणा गर्नुभयो, दिनदिनै जस्तो उहाँहरूको प्रयास भइरहेछ।
राम्रो
केपी ओलीले बैठकमा चाहिँ म एकपल्ट फेरि हुन्छु भन्नुभएको छ, तर पब्लिकली हिजो अस्ति मैले घोषणै गरिसकेको छैन भन्नुभयो, तैपनि अब अरू नेताहरूले केपी ओलीको विकल्प छैन भनेर निर्विकल्प भनेर हालिरहेका छन्। हो यहाँनिर तपाईँ कहाँ हो भनेको क्या सिधा
यसो छ, म यो अति प्यानलाइजकरण जस्तो केपी ओलीकै नेतृत्वमा एउटा कुरो आयो हाम्रो पार्टीमा है। सातौँमा उहाँले प्रस्तावनाको रूपमा, प्रस्तावको रूपमा अगाडि सार्नुभयो, त्यो इन्ट्री गर्नै दिइएन क्या, इन्ट्री गर्न दिएन जनकपुरमा। सत्य कुरा के हो त भन्दाखेरि नो इन्ट्री, त्यो विषय, त्यो पीडा बेहोरेको नेता हो केपी ओली। विचारहरूलाई फल्न देऊ, फुल्न देऊ, 100चोटि नाप एकचोटि काट, यो त उहाँले नै स्थापित गरेको कुरा हो। बल्ल बल्ल आठौँमा आइपुग्दा त्यसमा एउटा आम सहमति बन्यो, उहाँले अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो, उहाँको मान्यताले, वैचारिक मान्यताले, सङ्गठनात्मक जब जबको मर्मअनुसार नै छ है त्यो पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको विषय हो कि। नत्र भन्दाखेरि चाहिँ यो नोकरशाही तन्त्रले एउटा नेता चाहिँ छेकेको जस्तो भइरहेको थियो, फिलिङ्स थियो नि कार्यकर्तालाई। केपी ओली समकालीन राजनीतिको एउटा चाहिँ क्षमतावान नेता हो, त्यस हिसाबले उहाँलाई एकदम चाहिँ पार्टी संयन्त्रको प्रयोगद्वारा एक प्रकारले निषेध गरिएको थियो। अब मैले कति भोगेको छु, किन बोलाएको केपी ओलीलाई काभ्रे जिल्लामा जब कि झापामा उहाँको कोही छैन भनेर त्यो भोगेको छु मैले। म धेरै जान चाहन्न यसमा, यो बिटर एक्सपिरियन्स हो र हाम्रो जीवनभित्र भोगिएको हो कि। त्यसैले लोकतन्त्रलाई जीवन पद्धति बनाउनुपर्छ, समाजको, पार्टीको, राज्यको भन्ने कुरालाई मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद लिएर आउनुभयो त्यसलाई थप इलाबोरेट गरेर अझ व्यवस्थित गरेर नेतृत्वको हस्तान्तरणको विषय, जामिङलाई चाहिँ खोलिदिने, सजिलै निकास दिने, होइन भनेदेखि क्र्यास हुनसक्छ भन्ने खालको मान्यता उहाँले नै धेरैपल्ट भन्नुभयो। र विभिन्न मान्यतामध्ये टु ट्रम्पको कुरा पनि लिएर आउनु भएको थियो, एजको पनि कुरा लिएर आएको थिए, यी सबै टेक्निकल कुरा थिए।
त्यो भइसक्यो।
अब अहिले त्यो विषय सिद्धियो, किनभनेदेखि अस्तिबाट चाहिँ यो दुईपल्ट पनि गयो, 70 वर्ष पनि गयो, यसमा बहस गरिरहनु परेन।
70 वर्ष नि गयो
अब कुरा के छ भन्दाखेरि अध्यक्षज्यूले अब भन्नुभएको छैन, भन्नुभएको छ, म धेरै मिडिया पनि हेर्दैन, हेर्नुहोस् म आफूलाई लागेको कुरा लेख्ने हो है। अब कसलाई के लाग्छ गरून्, मलाई के लाग्छ म पनि त्यो गर्छु क्या, त्यसबाबत कसको मुन्टो बटारिन्छ कसको खुसाउँछ थाहा भएन मलाई। अब रह्यो कुरा भने किताबन्दीमा पदाधिकारी उठ्ने मान्छेहरूले किताबन्दी नगर्नु राम्रो है। मेरो अध्यक्षज्यूलाई पनि सुझाव त्यही हो, उहाँले भने अब अझ भन्नु नै भएको छैन, उठ्ने नउठ्ने थाहा छैन भनिसकेपछि त्यो झन् राम्रो भयो होइन। अब ईश्वर पोखरेलज्यूले पनि मेरो चाहिँ प्यानल यो बनाउने, अब एउटाले बनाएपछि अर्कोले बनाउने ढङ्गले चाहिँ नवमहाधिवेशन प्यानल भयो।
भनेको प्यानलगत चुनाव नगरौँ भन्ने तपाईँको कुरा हो।
पदाधिकारीहरूको हकमा, कसैको हकमा नि प्यानलमा किन गर्ने भने सेन्ट्रल कमिटीको हकमा एउटा कुरा आउँछ के भन्दाखेरि ताप्लेजुङको मान्छे कसले चिनेको छ भनेर, दार्चुलाको मान्छे कसले चिनेको छ, कुरा त ठिकै हो है। अब प्राप्त भोटभन्दा बढ्ता पार्टी सदस्यता प्राप्त गरेर बढी छ भनेर पनि समाचार आउँछ। त्यो कस्तो पार्टी हो त?
यसरी त हामीले के भन्दाखेरि अब रमाउने हुन्छ नि, सानो कुरामा रमाउने मात्रै हुन्छ, परिणाम कसरी आउँछ? मैले कसैलाई अपमान गर्न खोजेँ होइन। त्यसैले हाम्रो जाँच्ने प्रणाली के गर्ने प्रणाली हुन्छ, यसो पनि त रिजनल बनाउन सकिन्छ नि त। रिजनल क्या, रिजनल
अहिले त अब को कता खुल्ने भन्ने भयो क्या, त्यसमा तपाईँ कहाँ खुल्नुभयो?
एमालेमा खुल्ने हो। म सिधा कुरा यस्तो छ, मैले सचिवमा मेरो मत चाहिँ मैले राखेँ, बडा स्पष्टसित मैले राखेँ, यो राम्रो होइन, नगरिदिए राम्रो हो।
नै ईश्वर पोखरेल र केपी शर्मा ओलीको दुईटै।
तर किताबन्दी कसले गर्छ भन्दा मूल नेताहरूले गर्छन्। अध्यक्षले त्यो गर्नुभयो भने अर्कोले त्यो गर्छ। अब अध्यक्षको टिममा नपर्नेले त अर्को इच्छा लगाएले त कुनै न कुनै हाँगो त समात्नु पर्यो नि त। मूल हाँगोले समेट्दैन मलाई भने मलाई त्यहाँ नगई भएको छैन, जसरी अरूलाई त्यहाँ नगई भएको छैन भने म त अर्कोमा जान्छु नि।
तपाईँ अब अहिले त तपाईँका सबै कुरा हेर्दा तपाईँलाई त अब अध्यक्षको भन्दा अर्को टिमकै रूपमा हेरेको छ नि मान्छेले। तपाईँले त्यसरी
अनि हेर्नु उहाँहरूको आँखाले हेर्नुहोस्, मेरो मत मैले राखेँ। अब हेर्नुहुन्छ भनेदेखि मलाई के गाह्रै छैन नि। ईश्वर पोखरेल चाहिँ कुन कौन सा यो सौताको छोरो नि होइन, झड्केलो पनि होइन, इतिहास नभएको नि होइन, योग्यता नभएको नि होइन, पार्टीको पदाधिकारी जिम्मेवारी नगरे नि होइन, कोकेदेखि आजसम्मकै नेता हो कमरेड केपी ओली, जो पार्टीको हाम्रो सम्मानित अध्यक्ष हुनुहुन्छ, उहाँको पनि सहयोगता हो, उहाँलाई सहयोग पनि गरे हो। नवौँ महाधिवेशनमा बकाइदा सहयोग गर्नुभयो, त्यसभन्दा अगाडि गर्नुभएको थिएन, त्यो पनि म क्लियर भनिदिन्छु हो। उहाँले गर्नुभयो, जित पनि हासिल भयो होइन, उहाँकै महासचिव भएर नि काम गर्नुभयो, पार्टी एकता भयो, उहाँको महासचिव पद गयो होइन, त्यो पनि मैले हेरेको छु। त्यसैले चाहिँ मलाई हरेकसित तुलना नगर्नु। म सचिवमा प्रतिस्पर्धा गर्छु, मभन्दा योग्य साथीहरूले पनि गर्नुहुन्छ, म मात्रै होइन नि त्यसमा प्रतिस्पर्धा गर्ने। अब गुटगुटकै कुरो पर्न गयो भनेदेखि मलाई जुन गुटले समेट्छ त्यही गुटमा जान्छु म, त्यसमा नि कुनै गाह्रो छैन। यो अवसरवाद हो राजनीतिमा, मलाई थाहा छ, यो अवसरवादी कुरा हो।
भनेको घरै दिएको नेताले अब तपाईँलाई लिस्टमा पनि राख्नु भएन भने अर्कोमा जाने भयो, नभएदेखि केपी ओलीकै टिममा रहन्छु भन्न खोजेँ कि
अनि मेरो पनि त डिमान्ड छ नि त, मैले पनि हेर्छु मभन्दा सिनियर गए कि, मसित समकालीन गए कि, म कामै नलाग्ने पत्रु हो कि, अर्को मात्रै अति प्रिय हो कि, मेरा र तेरा भन्ने जुन टर्मिनोलोजी छ नि, त्यो माथिका नेताहरूले नगर्नु न। 29 गतेपछि त हजुर मातृकाजी, 29 गतेपछि त गुट सिधिने होला नि, परिणाम मान्नुपर्ने होला नि, अनि हार्नेलाई पनि सँगै लानुपर्ने होला नि, कि तिनलाई चाहिँ अब एमालेमा यो सक्यो तिमीहरू अन्तै जाऊ भनेर भन्यो। हरेक महाधिवेशनले पार्टीमा विभाजनको लाइन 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 खडा गर्ने हो र लक्ष्मण रेखा हुँदैन त्यहाँ।
हो, त्यही कुरोमा आउँदैछु।
त्यो लक्ष्मण रेखा किन नाग्ने?
त्यसकोमा आउनुभन्दा अगाडि चाहिँ तपाईँले अब त्यसो भए पार्टी अध्यक्षले के गर्यो भने चाहिँ यो एकता नै कायम हुन्छ, सबैको म्यानेज हुन्छ, तपाईँले एउटा कुनै प्रस्ताव पनि गरिदिनु न त पब्लिकले।
होइन, गार्जेनसिप अहिलेसम्म राम्रो गरे नि नराम्रो गरे नि, उहाँले अति राम्रो गर्नुभएको छ, धेरै राम्रो नि गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। अब नराम्रो गर्यो भन्ने आरोप पनि छ, त्यो हरेक मान्छेलाई हुन्छ, किनभने मान्छेले गल्ती गर्दछ, मान्छेका कमजोरी हुन्छन् र सच्याउने मान्छेले हो। सङ्कट पनि मान्छेलाई आउँछ र समाधान पनि मान्छेले गर्छ।
त्यो त भयो।
भयो यो।
अब उहाँले के गर्नु पर्यो?
उहाँले त के गर्ने, सबैलाई मिलाएर लैजाने, मिलाएर लाने भन्नाले त्यो यो ऊ नै आउन नदिने नि, किन त्यसो गर्नु पर्यो त? कि फ्री कम्पिटिसन गरौँ यसमा, यो त्यो भन्दै नभनौँ। मलाई पनि फेरि विधानले व्यवस्था गर्यो नि त अब, होइन त, मलाई विधानले रोकेन, यद्यपि मैले लिएर आएको व्यवस्था थियो, परिस्थितिले आवश्यकताले यो टेक्निकल कुरालाई थ्योरिटाइज गरिएको थियो, त्यो पनि अभ्यासको क्रममा त्यति उपयुक्त रहन्छ, त्यसलाई हटाइहालियो। अब कम्पिटिसन गरौँ नि त हेल्दी भनेर जाँदा पनि भयो, प्यानलिस्ट नगरौँ के पनि, पहिलो कुरा कार्यकर्तालाई रोज्न दिउँ हो।
ए
दोस्रो के गर्ने त भन्दाखेरि चाहिँ त्यसो होइन, अब जम्मै थोक थप्नु छ भने के के थपेर कगललाई मिलाएर लान सक्नुहुन्छ, मिलाएर लैजाने। तर त्यो अनन्त श्रृङ्खला चाहिँ फेरि एउटा यो कुन नाइल नदीभन्दा लामो चाहिँ सूची बनाएर 2400 आएको 1200 केन्द्रीय सदस्य, त्यो पनि अभ्यास छ हाम्रो, भएको छौँ हामी पार्टी विभाजनको बेलामा, ठ्याक्कै 1200 जान्छन् हो होइन। त्यो तहमा पनि जानुहुन्न। त्यसैले लेयरको कुरा छ नि त यहाँ। सोली जस्तो पार्टी नबनाएर पिरामिड जस्तो पार्टी बनाउने भनेर जान साथ त विषय त आफै आफसे आफ आउँछ। एउटा मान्यता के भयो भने जस्तो सांसदहरूलाई चाहिँ कुनै कार्यकारी पोस्टमा बस्न नदिने यस्तो त्यस्तो कुरा आयो क्या विगतमा, यो एउटा खराब कुरा थियो। किन भन्दाखेरि सांसद जो जनताबाट निर्वाचित छ, यो व्यवस्था जहाँ नेकपा एमाले प्रतिस्पर्धा गर्छ र जनताको बिचमा सुनिने, देखिने, भोगिने, बुझिने गरी जान्छ है। भोगाइको कुरो हेर्छ नि जनताले त, सुनिएर त के हुन्छ र, नदेखिने कुरामा त विश्वास गर्छ भगवान्माथि नेपाली जनता, देखा छैन नि, भेट्या छैन नि भनेपछि एमाले सुनिने मात्रै होइन पार्टी, देखिने पनि हो, देखिने मात्रै होइन, भोगिने पार्टी पनि हो। यो भोगिन्छ यो पार्टी, जनताले भोगेका छन्, व्यवहारहरूमा भोगेका छन्, सिद्धान्तमा देखेका छन्, सिद्धान्त र व्यवहारको सन्तुलन र नियन्त्रण त्यसको चाहिँ मापन नापेका छन्। त्यसो भइसकेपछि अर्को विषय भनेको चाहिँ नेताहरूको बिचमा बस्ने, समझदारी गर्ने, लाइक डिसलाइक नगर्ने, मेरिटोक्रेसीको आधारमा बनाउने। त्यसले मलाई यतिखेर यो भन्नु, कसले कसलाई के भन्न बाँकी छ यो देशमा? फर्केर हेर्नु त उत्खनन गरेर कसले कुन नेताले कुन नेतालाई तेजोवध गर्न बाँकी छ, यो चाहिँ खालखालका कुरा नगरौँ। कहिले त्यही कुरा बडा जनवादी बनिदिन्छ, लोकतान्त्रिक बनिदिन्छ, कहिले त्यो कुरा एकदमै एनार्किस्ट अराजक बनिदिन्छ, पार्टी विरोधी बनिदिन्छ, हो कि? यो कुरा त हामीले भोगेर आइसकेका छ।
यो दुईटा भयो। तपाईँले कि चाहिँ स्वतन्त्र चुनाव लडौँ, प्रतिस्पर्धा गर भनेर छोडौँ, कि नेताहरू बसेर एउटा समझदारीको टिम बनाऊ, तेस्रो
सिद्धियो फैसला कार्यकर्ता। अब तेस्रो चौथो पाँचौँ म धेरैमा जान्न, होइन उहाँले छोड्नुहोस् नछोड्नुहोस् त्यस्तो कुरा नि म गर्दिनँ।
कि केपी ओलीले छोड्नु पर्यो।
त्यो विषय च्याप्टर क्लोज भइसकेपछि हो। अब उहाँले, मैले अघि नै पटक पटक उल्लेख गरेको छु, उहाँ आफैले लिएर आएको हो। उहाँले छोडिदिनु भयो भने पनि त बाँकीको त प्रतिस्पर्धा होला वा सहमति होला नि त। उहाँले गार्जियनसिप भइसकेपछि के गर्दा पार्टीलाई हित हुन्छ? अहिले हामीलाई सङ्कट छ, अप्ठ्यारो छ भनिन्छ, बढी निशानामा एमाले छ, यो सत्य हो। किनभने एमाले सत्ता जतिखेर घटना घट्यो त्यतिखेर सत्ताको मेन की थियो।
सत्यमा त्यसमा हामी जान्छौँ।
त्यस हिसाबले के हेर्नुपर्छ भन्दाखेरि एउटा घटनाबाट अति प्रभावित भएर एउटा छोरमा, त्यही घटनाबाट अति प्रभावित भएर अर्को छोरमा किन जाने? मेरो एकदम सामान्य बहुत सपाट सरल कुरा छ। र अर्को एउटा कुरा, जटिल सरलताबाट जटिलतातिर प्रवेश गर्ने कि जटिलतालाई सरलताभित्र लिएर आएर टुङ्ग्याइदिने, के गर्ने त?
तपाईँको यो भनाइलाई संश्लेषण कम्युनिस्टहरूले भन्छ नि, संश्लेषण गर्दाखेरि चाहिँ त्यसो हो भने अब एउटा त्यो च्याप्टरमैबाट गइसकेपछिको हकमा चाहिँ कि चाहिँ सबभन्दा बेटरमेन्ट भनेको अघि तपाईँले सङ्कट पनि पार्टीमा नै बिटर चाहिँ अनुभवको आधारमा चाहिँ केपी ओलीले नै सबै नेताहरूको समझदारी सम्मान सबैको कायम हुने गरी मेरिटोक्रेसी सबैको आधारमा एउटा सहमतिको टिम प्रस्ताव गर्नु पर्यो भन्नु खोजेको।
मैले अघि भन्दै थिएँ, अलिकति तपाईँले क्रस गरिदिनु भयो, ठिकै पनि छ। सांसदै देख्न सकिन्न, सांसदहरूलाई कुनै कमिटी प्रणालीमै बस्नुहुन्न, जसलाई जनताले निर्वाचित गरेको छ। एमाले कहाँबाट निर्वाचित हुन्छ त? मलाई लागेको कुरा नि। अनि अहिले महाधिवेशनमा नउठाउने किन? एमाले मेरो बुझाइमा एमाले मात्रै होइन कि यो जनताले निर्माण गरेको पार्टी हो, जनताको प्रपर्टी हो। यो प्रपर्टीमाथि एमालेलाई समर्थन गर्ने, माया गर्ने, यसको कार्यकर्ता बन्नेको मात्रै कुरा होइन, यसका घनघोर आलोचकहरूले पनि, विरोधीहरूले पनि, असहमतहरूले पनि एमाले यो गरोस्, यो गल्ती गर भनेर भन्दा खुसी हुनुपर्दछ, एग्रेसिभ हुनु जरुरी छैन।
त्यो
त्यो त हामीलाई लेसन हो। अब लेसन सिक्ने कि नसिक्ने, जहाँसम्म तपाईँले भन्नुभयो बिटर एक्सपिरियन्सहरू, त्यसबाट सबभन्दा पीडित केपी ओलीले हुनुहुन्छ भने उहाँलाई के सम्झौँ हजुर? सबैभन्दा पीडित उहाँ नै हुनुभयो। कति वर्ष हुनुभयो? मेरो विचारमा झन्डै 15 वर्ष। उहाँलाई मैले देख्दाखेरि चाहिँ उहाँलाई धेरै पीडा भएको अवधि भनेको छैटौँ महाधिवेशन सिद्धिएको 6-7 महिनापछि नै। भनेपछि यो
15 वर्ष जति करिब 15-16 वर्ष।
करिब करिब चाहिँ उहाँलाई 15-16 वर्ष एक प्रकारले बालकोटको बन्दी त्यो थियो नि। उहाँ कहाँ जाने मान्छे थिएनन्। उहाँलाई चाहिँ एउटा चिनिया उखान थियो, फलानुलाई र फलानुलाई या निषेध जापानिजहरूले गरे बेला भने जस्तो काहीँ उहाँ जानै नहुने थियो, हो कि? चिज त बदलिँदो रहेछ। त्यसैले बदलिँदो कुरालाई पनि सम्झिनुपर्छ र उहाँले नै त्यो कुराको गरिदिँदाखेरि देशलाई पनि, पार्टीलाई पनि, जनतालाई पनि र एमाले जनताको कुरै नसुन्ने पार्टी होइन है, कार्यकर्ताको कुरै नसुन्ने पार्टी होइन है भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोजिएको छ, त्यसलाई फरक मान्यतामा, फरक भूमिकामा, फरक हैसियतमा, फरक मानकमा स्थापित गरिदिनु भयो भने राम्रो हो।
तपाईँले सम्भावना चाहिँ के देख्नु भएको छ उहाँलाई चिनेको हिसाबले र यो पछिल्ला एक्सपिरियन्सहरूको हिसाबले चाहिँ?
अब म उहाँको त्यस्तो टिप्पणी व्यक्तिगत गर्न चाहन्न, किनभने यो बेला त्यो फेरि समय उपयुक्त पनि होइन है। अब उहाँले नै तपाईँले अहिले सुरु गरेर हिसाबले त उहाँ के गर्नुहुन्छ मलाई थाहा छैन। मसित कुरा नभएको करिब करिब 3.5 महिना जति भइसकेको छ। देखभेट हुने नहुने कुरा भएन, कुरा नभएको चाहिँ त्यति भएको छ। मैले मेरा सुझाव उहाँलाई भेटेर पनि दिएको छु है। दुनियाँले भन्छन् त्यो दैलोमा प्रवेशै निषेध छ अरे, निषेध भए के लाग्छ त मलाई? अब अर्का घर मलाई आउनु छैन, बाटो बन्द भनिदियो भने त म जबरजस्ती गेट क्र्यास गरेर त जाने कुरा भएन होइन। दिएन मलाई चाहिँ अब म अगति परेँ भन्ने पनि मेरो हिंता बोधी सोच पनि छैन।
केपी ओलीलाई अनुदारवादीहरूले कब्जा गरे भन्छन् नि, भन्नु त।
अब त्यो कुरा त्यो पनि कार्यकर्ताले मूल्याङ्कन गर्ने होला नि त। यसो भए यही बेला चाहिँ त्यो कुरा प्रकट होला नि त। कब्जा गरे के हुन्छ त्यसो परिणाममा हेरौँ न, हामीले परिणाम खोज्नुपर्छ। एमाले प्रगति गर्यो भने त्यो गलत भयो, एमाले झन् तलतिर लाग्यो भनेदेखि त्यो सही भयो। त्यसरी पनि हेरौँ।
यसको यसरी बुझौँ, यो कुराकानीको आधारमा चाहिँ तपाईँ आजको मितिमा तपाईँ एकदम भयङ्कर अहिले जस्तो नेताहरू कित्ता काट भइरहेको छ नि, को कता देखिने भनेर एकदम भोक्कलले देखिनुपर्ने स्थिति छ नि, तपाईँ त्यो दुःखबाट अलिक बाहिर हुनुहुन्छ कि?
म एक प्रकारले म आफ्नै पनि एउटा बिन्दासे मान्छे हुँ। हेर्नुहोस्, म आफ्ना परिभाषित काममा चाहिँ एकदम केन्द्रित हुन्छु। मेरो आफूलाई कुनै कुरा लाग्यो भने म त्यसमा सक्रिय पनि हुन्छु। म सबैलाई सम्मान गर्छु, सबैको एउटा एउटा क्षमता देख्छु मैले क्या, क्षमताहीन चाहिँ कोही पनि छैनन्। तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा होला। हिजो मलाई पनि कतिपय कुराहरू हुन्थ्यो होला, भन्थे होला मान्छेहरूले। र केपी ओली हिजो चाहिँ धेरै कुरा सुन्ने, सुन्नेभन्दा धेरै सोच्ने र काम गर्ने गर्नुहुन्थ्यो। अहिले अलि बढी रियाक्टिभ चाहिँ उहाँ भएको देख्छु म। सुनेकै आधारमा रियाक्टिभ हुनु हुँदैन नेताहरू, किनभनेदेखि आफ्नो रोटी सेक्न पनि मान्छेले दसथरी कुरा लगाइदिरहेको हुन्छ, त्यो नै अन्तिम सत्य हुँदैन क्या। व्यवहारको कसीमा टेस्ट गरे भइहाल्यो नि। त्यसैले म चाहिँ के छ भने महाधिवेशनको प्रक्रिया कसरी सुरु हुन्छ त्यो हेर्छु होइन। अब म अवसरवादी नै कुरा त गर्न सक्दिनँ, मेरो मत त त्यही नै हो, जुन कुरा हिजो लिएर आइयो त्यसमा अडिँदा राम्रो, अडिन सकिँदैन भनेदेखि त्योभन्दा सेकेन्ड राम्रो के हुन्छ भने निकासको कुरा छ नि त, जामिङ तोड्ने कुरा, अनि हस्तान्तरण चाहिँ कष्टपूर्ण भयो भन्ने पनि उहाँको भनाइ थियो। जहिले पनि लिडरसिपको हस्तान्तरण कष्टकर भयो, अप्रिय भयो, अस्वाभाविक भयो, विभाजनमा पुगेर टुङ्गिने भयो, त्यसलाई खतम गरिदिनुपर्छ। त्यसकारण पार्टीको लोकतान्त्रिकरण भनिएको थियो। त्यसो भए जम्मा दुईवटा विधि छ। त्यो विधि भने एउटा चाहिँ बिना प्यानलको चुनाव लडौँ, कार्यकर्ताले नै फैसला गर्छन्, कार्यकर्ताले ठिक गर्छन् बेठिक गर्छन्, अथवा प्रतिनिधिहरूले ठिक गर्छन् बेठिक गर्छन्, त्यो उनको कुरा। एउटा कुरा त के देखियो भने झन्डै झन्डै मलाई लाग्छ 53% जस्तो मतदान नभएको अवस्था देखियो। सहमति चाहिँ मतदान होइन त भन्ने अर्को अतिवादी कोणबाट कुरा आउँछ। तर पहिला पहिला जस्तो अलिकति चासो कम भयो एमालेप्रति। ती चिजहरूमा पो हामीले धेरै ध्यान दिनु पर्यो। त्यसैले न्यू जेनेरेसन
एउटा तपाईँले भनौँ न, एउटा प्यानल नगरौँ स्वतन्त्र चुनाव गरौँ भन्ने एउटा, तपाईँको अर्को भन्नुभएको छ कि तपाईँले यो
अध्यक्षले नै आफूलाई गार्जेनसिप ठानेर, किनभने चुनौती उहाँमाथि हो भने मेन नेतामाथि बढी चुनौती हुन्छ। आक्रोश उहाँमाथि, गुनासो उहाँमाथि, आशा उहाँमाथि भएपछि उहाँले तब न उहाँ चाहिँ मूल नेता हो त।
प्रतिनिधिहरू आउँदाको प्याटर्न हेर्दाखेरि कि एकदम टोटल विभाजित ढङ्गले आफ्नै के छ।
मलाई के लाग्छ भने जस्तो मेरै जिल्लाको कुरा गरिदिने हो भनेदेखि अनौठो अनौठा कुरा त सुनि, त्यहाँ अब मैले धेरै पछि हिजो अस्ति भर्खर भेटेका साथीहरू, ल्याएका लिएर आएका साथीहरूले पनि मलाई भन्नुभयो म संस्थापनको हुँ, यो गर्नुपर्छ नत्र म मान्दिनँ भनेर। म यति चकित र यति आफूलाई यति अपमानित महसुस गरेँ मैले त्यतिखेर। यो मान्छेले पहिलोपल्ट भेटे पनि ईश्वर पोखरेल थियो होला, एउटा केशव बडाल भेटेको थिएँ यो 41-42तिर, अर्को ईश्वर पोखरेललाई भेटेको थिएँ। म नेता चिनेर पोलिटिक्समा नलागे मान्छे, विचारको आधारमा, दृष्टिकोणको आधारमा, सङ्गतको आधारमा, त्यहाँको मोमेन्टको आधारमा लागेको थिएँ नि त। मैले त्यो पनि झेलेँ। यो तरिका त त्यस्तै त्यस्तै देखियो। त्यसैले अब तपाईँले भने जस्तो पनि अलिकति खुलेर यो र त्यो भनेर पनि आएका छैनन्। केही केही मान्छे छन् है, केही मान्छे छन्, यसको यति प्रतिशत उसको उति प्रतिशत, यो मनका गणितको फैसला गर्ने हो भने एमाले दुई तिहाई हरेकचोटि लिएर आएको छ, हरेकचोटि एमाले बहुमतको सरकार बनाएको छ है।
ठिक छ। अब कतिपय बुझेँ मैले बुझेँ।
सुन्नुहोस्,
अब हामी एकदम यसलाई छोट्याउँदै जाउँ। प्रतिनिधिहरूको सबै हेर्दाखेरि तपाईँले भने जस्तो त्यो दुईवटा वेबाट गएन भने अब
उनीहरू पार्टी मिलेको र एकताबद्ध भएको देख्न चाहन्छन्।
हुनसक्छ भोलि प्यानल बक्री प्रतिस्पर्धा हुँदाखेरि म अहिले तपाईँलाई कता देखिनुहुन्छ भनेर पनि मैले भन्न, तपाईँले आफ्नो अलिकति आशय व्यक्त पनि गरिसक्नुभयो, म जताको मेरो म यसमा उम्मेदवार हो जसले मलाई लिन्छ,
अनि म त्यति नै अवसरवादी बन्न त सक्दिनँ, तर मेरो पहिलो आशय के हुन्छ भने यो ठिक छ है भन्ने तरिकाले अध्यक्षज्यूले नै धेरै कुरा मिलाए राम्रो होइन। अब मिलाउनु भएन भनेदेखि त त्यो मिलाउनु भएन भने प्रतिस्पर्धालाई स्वाभाविक रूपमा छोडिदिनु पर्यो।
त्यो अवस्थामा मिक्स रिजल्ट पनि आउन सक्छ।
रिजल्ट त अवश्य मिक्स आउँछ, म यो कुरा ढुक्कले भन्न सक्छु, किनभने कार्यकर्ताहरूको मनोविज्ञान के छ भने क्षति होइन, सुदृढ होइन, अब हार्ने होइन जित्ने। जब यो दुईटा कुरा कार्यकर्ताको प्रतिनिधिहरूको आशय छ र तलका मान्छेले पनि त्यही भनेका छन् भने त्यहाँ के को माग हुन्छ? स्वाभाविक रूपमा समन्वय, सहकार्य, एकता र ओठे एकता होइन, व्यवहारको एकता देखिनी आँत हाँस्ने दाँत नहाँस्ने एकता होइन, दाँत हाँस्ने आँत नहाँस्ने एकता होइन, आँत हाँसेर मात्रै दाँत हाँस्ने एकता चाहियो। त्यसका निम्ति को असहयोगी बन्छ र? त्यो सबैलाई त्यसरी लय भइहाल्यो। अब कुराहरू त छन् नि त। मेरो असमय त विद्या भण्डारीको सदस्यता किन रोकेको भन्ने पनि हो। त्यसमा मेरो अध्यक्षज्यूसितै पनि कुराकानी भयो। म ती के कुरा भए जम्मै भन्न चाहन्न, तर मलाई चित्त बुझेन हो, त्यो रोक्नुपर्ने कारण थिएन भन्ने म अहिले पनि भन्छु, दृढतापूर्वक भन्छु। त्यही भने बापत म चाहिँ कित्ता काठमा पर्छु भने म खुसी भएर कित्ता काठमा लाग्छु क्या। यो हार्छु कि जित्छु यो कुनै कुरा होइन कि। हिजो जीवन जान्थ्यो कि आउँथ्यो भन्ने थाहा नभएर लागेको मान्छेलाई तैँले हार्छस् कि जित्छस्?
त्यो त अध्यक्षलाई अब च्यालेन्ज फेस गरेर उहाँले रोकेको भन्ने त क्लियर भइसक्यो। अब त तपाईँ
सुन्नुहोस् न, तेरो जीवन रहन्छ कि जान्छ भन्ने बेला लागेको मान्छेलाई तँ हार्छस् कि जित्छस् त के सरोकार छ?
ल हो, यसमा धेरै कुराहरू क्लियर भयो कि। अब यसमा तपाईँले अघि पनि भन्नुभयो हाम्रो अनुभव पनि ठिक छैन, तपाईँले भन्नु त्यसो भए कि 29 गतेबाट त सबै हामी एक भन्नुभयो नि, तर यहाँ म कतिपय नेताहरूका इन्टरभ्यू सुन्छु, उहाँहरूले चाहिँ भीम रावल र माधव नेपालको बाटो नलिने चाहिँ के ग्यारेन्टी छ भनेर कसैले भनिरहेका हुन्छन्।
कसले पार्टी छोड्छ त?
कसैले उता प्रचण्ड माधव लगायतको नेताहरूको सुन्यो भने महाधिवेशन एमालेको फागुन के अरे हाम्रो पुष्पकमल दाहाल प्रचण्डले 7 फागुन के अरे मङ्सिर 27 गते भूकम्प आउनेवाला छ भन्नुहुन्छ। अनि घनश्याम भूषालजी पनि यो महाधिवेशनपछि एउटा समूह हार्ने समूह हामीतिर आउँछ भनेर बसिराख्नु भएको छ। प्रचण्ड माधव पनि कि साथीहरू जितेर हामी केपी ओलीलाई हराउँछन् र हामी सहितको एकता हुन्छ कि हार्ने साथीहरू हामीसँग आउँछ भनेर सङ्गठनै नबनाइकन बस्नु भएको छ उहाँहरू। यो एमाले पङ्क्तिमा पनि के हो न साँच्चीकै भीम रावल हिँडे जस्तै अथवा अर्को कोही गरे जस्तै महाधिवेशनपछि हार्ने टोली हिँडिदिन्छ कि भन्ने चाहिँ के हो तपाईँको अलिकति अनुभवको आधारमा? र यो प्रश्न तपाईँमाथि पनि छ, तपाईँको भनिरहेका छन् मान्छेले अब हारेपछि त आइहाल्छन् हामीतिरै भन्ने छ।
यसो छ, मान्छेलाई आशावादी बन्न दिउँ, ढोक्सा सबैले थाप्न पाइन्छ, निर्णय त सम्बन्धित मान्छेले गर्छ। वाम एकता जरुरी छ कि छैन? एकदम जरुरी छ र त्यो एकताको आह्वानकर्ता हामीहरू हुनेछौँ। आउनुहोस्, यहीँ आउनुहोस्, एमालेमा आउनुहोस्, यहाँ रगत पसिना बग्या हो, जे भयो ठिक भयो, बेठिक भयो, यहीँ भयो, हिजो बिर्सिदिउँ हो, त्यसलाई बिर्स्यौँ, नयाँ अध्याय सुरु गरौँ भन्ने त्यो हो। अब गोकुल बाँसकोटा चाहिँ त्यति कमजोर तन्तुले बनेको प्राणी होइन। प्रचण्डले बोलाउँदा प्रचण्ड कहाँ जाने, त्यहाँ गएर तरुवा बन्ने, माधव नेपालले बोलाउँदा बोलाउने। अब कुटे पनि पिटे पनि हामीले यो पार्टीको संस्कार के हो भने कार्यकर्ताको निर्णय मान्नुपर्दछ, त्योभन्दा दायाँ बायाँ गर्ने होइन है, कसैलाई सराप्ने पनि होइन। अनि पार्टीमा फेरि निष्क्रिय बसेर पनि होइन, आफूले सकेको योगदान गर्ने, पार्टीले खोजेको काम गर्ने। त्यो त काम कसरी लगाउँछन् हार्नेलाई जित्नेलाई। अनि म चाहिँ हार्छ नभन्ठान्नु होला है, म चाहिँ हार्नको लागि उठ्ने हुँदैन के, त्यो हुँदैन क्या।
होइन, तपाईँलाई मैले भने जस्तो गरेँ, अब जस्तो ईश्वर पोखरेलदेखिकै माथिदेखि कुरा गरौँ,
होइन, कोही न कोही त दुईवटा अध्यक्ष दुईवटा अध्यक्ष हुँदैन, अनि एउटा त जित्छ एउटा त हार्छ। तर त्यो हार र जित अस्थायी, त्यो एक दिने हुन्छ। विचारमा हामी आबद्ध छौँ, मूल प्रश्न। सङ्गठनमा हामी आबद्ध छौँ, उद्देश्यमा हामी आबद्ध छौँ र त्यसमा हामी एकताबद्ध छौँ। अहिलेको लडाइँ के त भन्दा पद चाहिए त हो, मलाई पनि त्यही चाहिए हो क्या त। अहिले नै मैले त्यही भएर यो अवसरवादी कुरा हो, तर अर्काले तँलाई यो दिन्छु यो दिन्छु यो दिन्छु मात्रै भनेर भएन, म आफै पनि त यो हुँ कि भनेर टेस्ट गर्न पाऊँ भन्दाखेरि त्यसमा अन्यथा लिनुपर्ने कारण छैन भन्ने कुरा हो। उहाँहरूलाई सबलाई एकताबद्ध गरौँला एमालेमै, किनभने जनताको बहुदलीय जनवादको नीति विचार सिद्धान्त कार्यक्रम सङ्गठनात्मक प्रकाश है मा उहाँहरूलाई पनि हामी गरौँला।
तपाईँ एमालेको महाधिवेशनमा पराजित हुने पक्ष, मैले व्यक्ति भनेको छैन है, पराजित हुने पक्ष चाहिँ अहिले उहाँहरूले अपेक्षा गरे जस्तो जुन हामीतिर आउँछन्, हारे भने पनि आउँछन् भन्ने अपेक्षा छ नि, त्यो अपेक्षा पुरा हुन दिने
उहाँहरूलाई चाहिने कोही पनि त्यो चाहिँ मलाई के लाग्छ भने नि, अब व्यक्ति एउटा दुइटाको हकमा त कसो के हुन्छ त्यो भन्न सकिन्न।
त्यो आउने जाने हो।
हेर्नुहोस्, त्यहाँ भगानी यहाँ आउँछन्, यहाँ भगानी त्यहाँ जान्छन्। कुनै पनि पार्टीमा गतिलै छ, एमाले मात्रै निर्गतिलो भन्ने खालको भाष्य मलाई स्वीकार्य लाग्दैन। जम्मैतिर प्रब्लमहरू छन्, अन्तर्विरोध जहाँ पनि हुन्छ क्या। त्यसैले चाहिँ सामान्य अन्तर्विरोधमा फेरि अर्को अनैतिक कार्य हुन जान्छ। कोही चुनाव लड्ने अनि कार्यकर्ताले धोबीपाट फर्काउने अथवा प्रतिनिधिहरूले धोबीपाट फर्काउने, मेरो भाषामा अब यो प्रिय भएन होला, त्यो फर्काइदिने।
केपी ओलीको नि भाषा हो यो धोबी पाटो।
अनि त्यसपछि चाहिँ षड्यन्त्र भयो जालसाजी भयो भनेर नगर्ने। षड्यन्त्र जालसाजी हुन नदिन स्वस्थ मर्यादित शान्त कमरेडी अधिवेशन यो पहिलो र अन्तिम हो र एमालेको महाधिवेशन।
त्यति गरे भइहाल्यो नि त, यो उत्तेजना किन भन्ने मलाई लाग्छ। त्यसैले त्यो चाहिँ उहाँहरू चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई अब पछि लाग्न दिनु न, साँडेको पछि लाग्छ नि, कुनै जनावर लाग्न दिनु, त्यो त केही फरक पर्दैन। मलाई त्यो चाहिँ किन्चित विश्वास पनि लाग्दैन। र मेरो लागि सोध्नुहुन्छ भनेदेखि बरु ओछिना सुतेर मजाले बस्न सकिएला, तर कहीँ कसै कहाँ सिधा कुरा छ, भाषा एकदमै अप्रिय हुन्छ, मलाई आउँदैन त्यस्तो के लिपि पोलिसी, यो राजकीय शाही जिउनार होस्, हजुर बक्सियोस् है, देवत्वकरण र राक्षसीकरणबाट अलिकति टाढै रहौँ जस्तो लाग्छ। हिजो मेरा केही मैले केही कतिपय मुख पनि भन्यो होला मान्छेहरूलाई, मलाई त्यो आजभोलि एकदम यो बेकारको कुरा रहेछ जस्तो लाग्छ। सेल्फ रियलाइजेसन हो।
बुझेँ।
त्यसो हुँदाखेरि चाहिँ त्यो गर्नु पक्षमा म चाहिँ छैन। उहाँहरू अब पछि लाग्नुहोस्, उहाँलाई केही पनि हात लागि हुँदैन। र त्यो अनैतिक काम कार्यकर्ताद्वारा अनुमोदित हुन नसकेपछि सर्वोच्च महाधिवेशनका प्रतिनिधिहरूद्वारा उनको फैसला गलतै होला रे, ल म हार्नु त मेरो लागि गलत हुन्छ नि त, हारेँ भने गतिलो गरेनन् भन्ने मलाई लाग्छ नि त, अन्याय भयो भन्ने लाग्छ नि त। न्याय होस् कि अन्याय होस् त्यो फैसला हो है। त्यो चाहिँ नमानिकन दायाँ बायाँ गर्ने, पार्टी फुटाउने, यसो त्यसो भन्ने कुरा चाहिँ यो हाउगुजी सिर्जना कसले गरेको छ, त्यो गर्ने आफै कायर हो, त्यो गर्ने आफै कायर हो, त्यसको मानसिकता कायर छ वा ऊ सेबोटोजवादीवाला हो, ऊ सेबोटेज चाहन्छ पार्टीभित्र, ताकि वर्ग शत्रुभन्दा पनि, त्यो त अहिले छैन शब्द, वर्ग शत्रुभन्दा पनि खराब पार्टीभित्रको फरक विचार राख्यो कसैले भने ठान्नेलाई त्यो ठान्यो भनेदेखि त्यहाँ दुर्घटना निम्तिन्छ हो कि। त्यस्तो दुर्घटनाभन्दा टाढा रहनुपर्छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बेकारका कुरा गरेर उहाँहरू हिँड्नु हुँदैन, उहाँहरूले कसैलाई तेल लाएर हिँड्नु पर्दैन।
भनेको अहिले प्रचण्ड माधवले चाहे जस्तो भयङ्कर एउटा पाटो स्वाटकै महाधिवेशन लगत्तै नेकपामा मिलिहाल्ने अवस्था त्यति तपाईँ त्यो सम्भावना देख्नुहुन्न तपाईँले बुझेको एमाले?
त्यो उहाँहरूको 100%, त्यो चाहिँ म 100% भनिदिन्छु, नो हेजिटेसन, 100% उहाँहरूको आशा गर्न पाइन्छ। त्यो आशावादमा खतरनाक तुषारापात लाग्छ, पुसको ठन्डीले उहाँहरू नै के हुन्छ, कक्रिनुहुन्छ, त्यही हुन्छ, त्यहाँभन्दा चाहिँ अरू केही पनि हुँदैन।
अब म एमालेको मामिलामा तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्छु ल।
हस्,
तपाईँको आज कुरा सुन्दाखेरि तपाईँको बारेमा चित्रण गरेको भन्दा अलिक फरक ढङ्गको छ। तपाईँ भनेको मतलब चाहिँ एमालेमा अझै पनि मिलाउनु पर्छ, एकदम यो पार्टीलाई मिलाएर लैजानुपर्छ, बलियो बनाउनु पर्छ भन्ने खालको चाहिँ निर्णायक हस्तक्षेपकारी धार चाहिँ कमजोर बनिरहेको
त्यो धार त अवश्य नै कमजोर हुन्छ, त्यो जहाँ जुनसुकै पार्टीमा त्यो धार कमजोर, त्यसलाई के भन्छन् भनेदेखि ए त्यो आफू नगर्ने भएर आफू हटाउन भनेर दुइटैले हेप्छन्, त्यसलाई दुइटैले हेप्छन्।
हो। त्यो त हुन्छ, तैपनि अहिले त्यो खालको त्यो धार हुन्छ हुँदैन महाधिवेशनको हलसम्म जाँदाखेरि? नै त्यो महाधिवेशनको हलसम्म तपाईँहरूले त्यो धारलाई अलिकति
तर कार्यकर्ताको बुझाइ के छ भन्दाखेरि मिल्नुको विकल्प छैन भन्ने छ नि, नेतृत्वको विकल्प छैन भने जस्तो मिल्नुको विकल्प छैन नि, के हासिल गर्छ त एमाले अब पनि दन्तबजान गरेर र गार गार गुरुर गरेर के प्राप्त गर्छ त?
मिल्नुको विकल्प छ। त्यसमा केही नेताहरू, केही अहिलेकै पदाधिकारी तहका नेताहरूलाई मिलाएर महाधिवेशनको हलसम्म यो मिलाउँ।
चुनौती छ भनेपछि त ल म यसलाई सिधा सैद्धान्तिक म सैद्धान्तिकृत गर्छु, सिम्पल छ कुरा। जस्तो जेनजी मुभमेन्टपछि अनेकौँ त्यसलाई हेर्ने दृष्टिकोण नै भिन्नता छ। धेरैको बुझाइ के छ भने 23 गतेको विध्वंस अगाडि राज्यले केही गर्नु पर्थ्यो, अनि भएको भए उनीहरू गल्ती हुन्थे, त्यो त्यहाँनिर गभर्मेन्ट चुकेको मलाई पनि त्यो लाग्छ हो कि। अब त्यसपछि के हो त भन्दा घुसपैठ भयो, सत्य हो, अतिवाद पनि भयो, यो अनेकौँ तत्त्वहरू त्यसमा सामेल भए। अब कुनै पनि देशले अमेरिका, रसिया ठुला महाशक्ति राष्ट्रहरू होइनन् र, चाइना, इन्डिया पनि यहाँ रिजनल त महाशक्ति नै भइसक्यो नि त, भएन। तिनीहरूमा पनि के हुन्छ भने तिनीहरूले जहिले पनि तिनवटा थ्रेट महसुस गरेका हुन्छन्, तिनीहरूको त्यसका पार्टीहरूले पनि है, उनीहरूको एउटा इन्टरनल म्यानेजमेन्ट चाहिन्छ। त्यो इन्टरनल म्यानेजमेन्ट गर्न सकेनन् भने उनीहरूले राष्ट्रिय राजनीतिको चुनौती, उनीहरूको लक्ष्य अनुसारको चुनौती भेदन गर्नै सक्दैनन्, त्यसलाई फुलफिल गर्नै सक्दैनन्। जब उनीहरूले त्यो गर्न सक्दैनन् भने बाह्य हस्तक्षेप वा बाह्य दबावलाई उनीहरूले सामना गर्न सक्दैनन्। नेपालमा एमालेको हकमा पनि यो लागू हुन्छ कि हुँदैन? भन्दा हुन्छ। त्यसो भएपछि पार्टीभित्र नै भद्रगोल मचाइरहेर त को माथि जित निकाल्छ त एमाले? कि काङ्ग्रेससित मिलेर चुनाव लड्नु पर्यो हो? त्यसो गर्दा एउटा आनन्द पाइन्छ। हेर्नुहोस्, यदि नेतृत्वलाई म मन परेन भने मेरो ठाउँमा काङ्ग्रेसको मान्छेलाई उम्मेदवार हालिदियो, टन्टै साफ नि, ऐया न हाथा, जनताले जेसुकै गरून्, किनभने एमाले नै जनता सबै होइन नि।
त्यो त काङ्ग्रेसले नि चाहनु, काङ्ग्रेस त एक्लै लड्ने भनिरहेको छ
सुन्नु न सुन्नु, खै के चाहन्छ म जान्दिनँ, एउटा विधिको कुरा, हाइपोथेटिकल कुरा गरेँ मैले, हुन सक्ला नि त त्यो कुरा।
विधिको। ओके, बुझेँ।
त्यसो भएपछि त्यसलाई त्यहाँ सकाइदिउँ, त्यसलाई त्यहाँ सेकाइदिउँ भन्ने कुरा होला। तर अहिले चाहिँ के छ भन्दाखेरि क्याडरले मात्रै निर्धारण गर्दैन समाजको राजनीति क्या, एमालेको नेताहरूले मात्रै निर्धारण गर्न सक्दैन क्या। एमालेको नीति निर्णयलाई प्रभावित पार्ने कार्यकर्ता पङ्क्ति त अवश्य नै हो, cadre base mass party UML। तर त्यो क्याडर मासको फिडब्याक क्याडरले नेतृत्वलाई दिन सकेन भने त्यो पनि नादानी हुन्छ। त्यसैले एमालेलाई चुनौती छ सबभन्दा बढी। 3 महिनापछि चुनाव छ भएमा, अनि त्यो चुनावमा एमाले के गरेर जान्छ त? अनि त्यो यही गरगङ्गुरु बोकेर गयो भनेदेखि त थप कमजोर हुन्छ नि, थप अप्ठ्यारोमा पर्छ नि। अनि त्यसले कसलाई असर हुन्छ त? मूल नेतृत्वलाई हुन्छ होइन? त्यसो जवाफदेही त कसले बोक्नुपर्छ त?
अनि केपी ओलीलाई लिएर त जानै सकिँदैन भन्दैछ नि नेताहरू त एक थरी त।
मलाई त्यो अब 10 थरी कुरा मलाई नसोध्नुहोस् व्यक्ति व्यक्तिका बारेमा। सिम्पल मेरो कुरा चाहिँ एमाले एउटा सामूहिक पार्टी हो नि त। सामूहिक पार्टी हो भने सामूहिक जवाफदेहिता पनि हुन्छ हो कि? सामूहिक जवाफदेहिताको ठाउँमा उनीहरूलाई सामूहिक छलफलमा सामूहिक निर्णय प्रक्रियामा सामेल नगराएर मोनोपोली भयो भने चाहिँ, मोनोपोली भयो भनेदेखि चाहिँ स्वयं निर्णयकर्ताले नै जिम्मा लिनुपर्छ। त्यही भएर हाम्रो पार्टीमा सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्छ नि त। निर्णय प्रक्रियामा सामूहिकता चाहियो, अनि वर्क फिल्डमा, वर्किङ फिल्डमा व्यक्तिगत जवाफदेहिता चाहियो। त्यो खालले चाहिँ हामी जानुपर्ने हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो सामान्यतया एमाले यी चुनौतीहरूलाई फेस गरेर जानको निम्ति एकता चाहिएको छ। त्यो कार्यकर्ताको फिलिङ छ, जसले जतिसुकै धाक लाओस्। मेरो नजरमा ल अहिले नै भनिदिउँ नि त, एकदम बलियो पक्ष तपाईँले किता काट गरे अनुसार बलियो पक्षको 35-40% शक्ति देखिया छ भने अर्को पक्षको पनि 30 देखिया होला नि त, अनुमान गर्न सकिन्छ। अब बाँकी कति रह्यो त? 30 रह्यो नि त। 30 चाहिँ डिसिसिभ छ कि छैन? त्यो अहिले पनि बोल्दैन, हेरौँ पर्खौँ विचार गरौँ मिलाउनुपर्छ भन्छ भने त्यसले के खोज्छ त? त्यसो हुँदाखेरि त्यो 30तिर त्यो गयो भने त्यही 60 हुन्छ, 40तिर त्यो गयो भने त्यही 70 हुन्छ। कुरा बुझ्नुभयो नि?
बुझेँ।
त्यसैले यो सबै शक्तिलाई त साझा लिएर जाने होला नि त।
30
त्यो कुरा गर्ने कि नगर्ने भन्दा त्यस्तो काम नगरे राम्रो भन्ने हो मेरो सुझाव न हो। म पनि एउटा सामान्य मान्छे न हो। आयोजक भनेपछि त अब त्यो पोलिट ब्युरो स्युरो जम्मै यो गयो। त्यसैले म एउटा भनिदिन्छु, कमरेड केपी ओलीकै अध्यक्षकै शब्द सापटी लिएर केन्द्रीय कमिटी नेताको महाधिवेशन कार्यकर्ताको उनको फैसला सर्वस्व, जे जे हुन्छ होस्, राम्रो नराम्रो सिद्धियो कुरा।
अब यो कसैले छोड अथवा नछोड, अब त्यतातिर नजाने तपाईँ।
त्यतातिर म नजानी। अब अरूलाई पद चाहिन्छ भने मलाई पनि चाहिन्छ, सचिव त मैले हाल्छु उम्मेदवारी।
अब अघि त्यसो भए अब अन्तिम अन्तिममा छ त
अब जिताउने नजिताउने, ठिक गर्ने नगर्ने उनै कार्यकर्ताहरूले, उनै प्रतिनिधि, म सरका नेताहरूले, मभन्दा माथिका नेताले पनि मतदान गर्ने हो।
तपाईँ त अब देशव्यापी नेटवर्क भएको पपुलरै मान्छे,
मेरो नेटवर्क सेटवर्क के पनि छैन, नेटवर्क सेटवर्क जिरो भएको मान्छे हो म।
कार्यकर्ता त छन् नि, प्रतिनिधिहरू सबै।
यो नेट तपाईँले बोलाउनु भयो त्यही हो नेटवर्क। यही कुरा सुन्छन्, जे लाग्छ त्यही गर्छन्, सुने नसुने, धारे हात लगायो भने लाए, गजब गरेर ताली ठोके नि ठोके, मलाई के मतलब।
अब तपाईँले अघि भन्नुभयो जस्तो एमालेको सन्दर्भको धेरै कुराहरू तपाईँको आशयबाटै प्रकट भइसक्यो। अब एउटै कुरा जेनजी विद्रोहपछिको कुरा अथवा यो क्रान्ति प्रतिक्रान्ति के के भन्नेमै एमालेमै पनि अब यो अहिले अवधारणा फरक फरक पनि आएको छ। अब एउटा
एमाले धेरै गर्यो देश बनाउन, तर स्थिरताको निम्ति चाहिँ जुन कुरा कल्पना गर्यो त्यो कुरा पुरा हुन सकेन। त्यसको निम्ति आफ्नै पार्टी बढी स्थिर हुनु पर्यो नि।
अनि के भन्ने त यो अगस्त 8 र 9लाई जुन भदौ 23 र 24लाई तपाईँले के भन्नुहुन्छ?
कसले कसले
त्यो विद्रोह थियो कि क्रान्ति थियो कि प्रतिक्रान्ति थियो?
त्यो असन्तुष्टिको एउटा चरम रूप थियो र त्यसले चाहिँ जुन विध्वंसको तत्त्वहरू सक्रिय भयो त्यसमा राजनीति भयो नै, बाह्य भयो, आन्तरिक भयो, के के भयो, जेसुकै भयो, त्यसले हाम्रो देशले जहिले पनि एउटा पीडा बिहोर्यो। हामी जब निर्माणमा लाग्छौँ नि 8-10 वर्षमा ध्वंस गरेर उही ठाउँमा हुन्छौँ, अनि हाम्रो देश कहिले बन्छ? यो त हामीले जवाफ दिनुपर्छ नि। हामी मूल भएपछि हामीले जवाफ दिनुपर्छ, हाम्रा केही कमजोरी रहे भन्न सक्नुपर्छ। जेनजीका मागहरू ठिक थिए भनेदेखि ती माग सम्बोधन गर्छु भनेर भन्नुपर्छ, किनभने 52% त युवा जनमत छ। पर्सि फागुनमा वा एक वर्षपछि भए पनि त्यसमा तलमाथिभन्दा थपिने पुस्तो होला, त्यो भयो भने मतदाता त तिनै हुन्छन्। अनि कहाँ गएर के थाप्ने त? अनि बुथ क्याप्चर गर्ने कुरा हुँदैन कि अरे, मान्छेले भोट हाल्दैनन् भने एमाले कहाँ रहन्छ त? त्यो पनि सोच्नु पऱ्यो नि। तर लोली मिलाउन बोली मिलाउनु बोल्नु पर्दैन। कुरा के हो भन्दाखेरि उनीहरूका माग जायज हुन्, जेनजीको कुनै खासै दोष छैन। जेनजीलाई हाइज्याक गर्ने र दुरुपयोग गर्ने स्वदेशी विदेशी को थिए म जान्दिनँ, किनभने हाम्रो पार्टीले तोकेन के यो षड्यन्त्र भयो चाहिँ भनेको छ, षड्यन्त्रकारी को थियो भन्ने चाहिँ खासै खुलाएको छैन। अब सत्य बदलिनु पऱ्यो नि। त्यो भएको हुनाले कि किटेर जाउँ कि भनेदेखि यसलाई स्वीकारेर अब हामी पनि अलिकति राम्रो ढङ्गले अगाडि बढौँ, उनीहरूसित पनि संवाद गरौँ भनेर जाउँ, त्यही हो
अब एकातिर फागुन 21 को चुनाव भन्ने छ, अर्कोतिर मैले एमालेको हेऱ्यो भने एमाले आफै मुद्दा बोकेर सर्वोच्च अदालतमा पुनर्स्थापनाको लागि गएको छ। नेपाली काङ्ग्रेसका पनि केही सांसदहरू गए, नेपाली काङ्ग्रेसको सभापतिकै निर्देशन बमोजिममै गएको भन्ने सुनिन्छ। अर्कातिर अब तपाईँहरू चुनावको तयारी छ भनेपछि अब तपाईँ यो अवस्थामा जस गरी एउटा त ईश्वर पोखरेलको अवधारणा पत्र नै हेरियो, उहाँले चाहिँ संविधानलाई निकास दिनलाई चुनाव नै पहिलो विकल्प हो, चुनाव नभए पुनर्स्थापना भन्ने छ।
त्यो।
यो पुनर्स्थापना र चुनावकोमा फेरि पोलिटिक्स अलिकति अल्झिने देख्नुहुन्छ तपाईँ?
अब यो चाहिँ यस्तो छ, यो न्यायिक निरूपणको विषय बनिसक्यो। एमाले जाओस् कि नजाओस्, काङ्ग्रेस जाओस् कि नजाओस्, त्योभन्दा अगाडि पनि मुद्दा परिसके। एउटा सत्य के हो भन्दाखेरि दुई तिहाईको सरकार रहेको बेलामा त्यही सरकारले असहजता फुकाउन भनेर राष्ट्रपतिलाई अर्को बाटो त खोलिदिया हो, त्यो होइन भनेर भन्यो, बाटो खोलिदिया हो नि त।
खोल्दै हो, व्यक्ति नतोके पनि खोल्दै,
अर्को सरकार बनाऊ भनेपछि हामीले सकेनौँ भनेर त सत्य हो नि।
राजीनामा दिएर अर्को सरकार बनाउनु
त्यसमा संविधान अनुसार नै बनाऊ भनेको छ, त्यो कुरा बेग्लै। संविधानमा के धारा छ त? कुन कुन चाहिँ 137 कि कति होइन, 63 कि कति 67 एउटा जुइनु बाँकी रहेछ त्यहाँ। अब राष्ट्रपतिले गरिदिए होइन त। अब भागो भागेन भनेर यहाँ ठुला बहादुर बनेर क्रान्तिकारी भन्छन्, त्यो दिन जम्मै भागे हुन्। म चाहिँ मेरो यसमा फेरि सपाट छ, म पनि भागे हुँ, भागेको थिइनँ भने मार्थेँ होला। किनभने जब घुसपैठियाले घरै जलाउन आएछ भने मान्छे चाहिँ किन बाँकी राख्छ त? त्यो त राख्दै राख्दैन, त्यो त अतिवादको पनि चरम सीमा हो त्यो। त्यस्तो भइसकेपछि अब यसमा चाहिँ संसद पुनर्स्थापना संवैधानिक हिसाबले हेर्ने हो भने संसद पुनर्स्थापनाको विकल्प छैन, विकल्प छैन। राजनीतिक हिसाबले हेर्ने हो भनेदेखि चुनावको विकल्प छैन। यसलाई यसरी बुझौँ निकासको हिसाबले हेर्दा, किनभने एक प्रकारले भन्नुहुन्छ भने यो त सत्ता पलट हो, क्रान्ति र प्रतिक्रान्तिको दायराभन्दा माथि पुगेर सत्ता पलट हो। राष्ट्रपति जोगिएको हुनाले व्यवस्था जोगिया हो। मलाई मेरो चाहिँ बुझाइ यही हो, मेरो निजी बुझाइ हो है यो कुरा है। अब त्यसका निम्ति दलहरूले तुलना अन्तिम क्षणमा केही सुझबुझ र सहमति गरेको पनि भन्ने सुनिया छ। अब त्यसमा हामी सामेल होइन, सामेल नभएपछि निर्णयकर्ताहरूले नै भन्नुहुन्थ्यो कुरा। सबै कुरा hidden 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 hidden, ए सबै कुरा हिडन हुँदैन कि डेमोक्रेसीमा, केही त ओपन पनि हुनु पऱ्यो नि त त्यो हो। त्यसो हुँदाखेरि चाहिँ चुनाव त एमाले चुनावमै जान्छ, किनभने आफै लोकतान्त्रिक पार्टी हो त चुनाव बहिष्कार कसरी गर्छ एमाले?
वैशाखमा नभए के अरे फागुनमा नभए
अब सर्वोच्चले पुनर्स्थापना गरो त्यही बाटोमा जान्छ, त्यो त गइ नै हाल्छ। त्यसपछि संसदले नै प्रधानमन्त्री चुन्ने हो, अर्को त बन्न मिल्दैन। हेर्नुहोस् परिकल्पना त्यो नै हो। अब यहाँ मान्छेहरू के भन्छन् भने छोटो अवधिको लागि अर्को 15 दिनको लागि भनेर किन गर्नु पर्यो त्यो? यो संसदकै अवधि बाँकी थियो त, संसदले काम गर्नै पाएको छैन नेपालमा त, पटक पटक यही नियति दोहोरिया छ, अभिशप्त कालो इतिहास हो यो, कालो इतिहास हो। त्यसैले चाहिँ अब त्यो खालको एउटा स्थिति बनाएको छ। त्यस कारणले अर्को चाहिँ के हो त भन्दाखेरि चुनाव। अब चुनाव त फागुन 21 मा हुने वातावरण अलिकति बनेन भन्ने दलहरूको, हाम्रो पार्टीको पनि भनाइ छ। किनभने अलिकति हतियारहरू बाहिर रहे, अलिकति दलको नेता हाम्रै अध्यक्षलाई चाहिँ स्थानहत गरियो, यो त डेमोक्रेटिक भएन नि त।
स्थान होइन, उनीहरूलाई त चुनावमै जान दिँदैनौँ भनिरहेका छन् नि आन्दोलनका।
त्यो बलबाउ प्रयोग भयो भने त मुलुक गृहयुद्धतिर जाला, त्यो पनि खतरा होला, फेरि त्यतातिर नगरौँ, त्यो एकदम घामट खराब तरिका देशै विघटन गर्ने कुरा हुन्छ।
त्योभन्दा अगाडि नै जेल हालेर पनि चुनावमा जान नसक्ने,
जेल त के नाममा हाल्ने त? अनि हाल्ने भए त कानुनले हाल्नुपर्ने होला, कसैलाई रिस उठ्यो भनेर मलाई समातेर जेल हाल्ने, तपाईँलाई रिस उठ्यो भनेर तपाईँलाई समातेर जेल हाल्ने त हुँदैन होला। जङ्गली राजमा हुन्थ्यो, तानाशाहीमा हुन्थ्यो।
मैले फाइल खोल्दै पनि हुनसक्छ।
अब फाइल त यो देशमा हजार फाइलका चर्चा हुन्छन् है।
अब अर्को चाहिँ तपाईँकै अध्यक्षलाई त फागुन के अरे भदौ 23 को नरसंहारमै जेल हाल्न सकिन्छ भन्ने छ,
प्रचण्डलाई पनि त्यही भन्थे, हाले हालै भयो है,
त्यो त शान्ति सत्य निरूपणमा पुग्यो।
जहाँसुकै पुग्छ। यो चाहिँ केमा पुग्छ त? प्रधानमन्त्रीले नै गोली चलाए त होइन, होइन, त्यो त सत्य हो नि। फेरि नैतिक जिम्माको प्रश्न, नैतिक जवाफदेहिताको प्रश्न, जिम्मा भन्दा पनि जवाफदेहिताको प्रश्न चाहिँ उहाँसित रहन्छ, हाम्रो पार्टीसित रहन्छ, प्रधानमन्त्रीको रूपमा उहाँसित पनि रहला। तर गोली नै उसैले वर्षायो भन्ने तहको अतिवादी व्याख्या विश्लेषण चाहिँ म ठाडै खारेज गर्छु। यो अतिवाद चाहिँ स्वीकार्न सकिन्न। र उहाँको स्थानहत गरेर एउटा पार्टीको अध्यक्ष हो, त्यो पनि प्रमुख पार्टीमध्ये एउटा पार्टीको, त्यो त राम्रो कुरा होइन नि, त्यसरी चुनाव हुँदैन नि। त्यसो भए त उहाँहरूले यो त पञ्चले त चुनाव लडेको छ नि, एमाले चुनाव लड्दैन, के को स्थान हत? नचाहिएको कुरा हो त्यो है, त्यो राम्रो कुरा होइन। त्यसैले चुनाव त हुन्छ होला, अब हुन पनि सक्छ।
त्यो अनि अलिक ढिला नै हुनसक्छ।
यिनै होइन चुनाव त हुने, जस्तो आन्दोलनको अगुवा भनिएका अथवा अहिले तपाईँ हेरिराख्नु भएको छ नि, उनीहरूको 84को चुनावलाई 82मा सार्न फेरि यिनै नेता यिनै पार्टी आउने हो भने त किन चुनाव भन्ने प्रश्न त छैन।
त्यसको त बाटो छँदैछ त हजुर। चुनाव हुन्छ, यी नेता हराइदिनु, अब कसले रोक्न सक्छ त? नेता गाउँ जान, मान्छे भेट्न, टोल छिर्न, गल्ली छिर्न, न्यु रोडमा जम्मा हुन चाहिँ दिन्न, अनि तँलाई पनि आउन दिन्न भन्ने कुरा भने चाहिँ यो पुरै सैनिक शासनभन्दा पनि खराब तानाशाही कुरा हो है। तर जान देऊ, तिम्रा मुद्दामा तिमीले कन्भिन्स गर, हराइदेऊ, पुराना नेता हराइदेऊ। म पनि पुरानो नि, म 10 वर्षलाई सांसद निर्वाचित भएँ दुईपल्ट गरेर, बल्ल बल्ल 5.5 वर्षभन्दा सांसदको रूपमा काम गर्न पाइएन हो। त्यहाँ के भन्छन् भन्दा दुईपल्ट भइसक्यो अब के भयो भन्छन्। दुईपल्ट भयो नि, तिनपल्ट भयो नि, 5-10 वर्ष काम गरे भए पो मैले चाहिँ 10 वर्षमा यसो भन्नु, अब आधा काम गरेको छ, जम्मै थोक आधा छ क्या, अधुरो परियोजना नै अधुरा छन्। अब अलिकति हाम्रा गफ कामभन्दा गफ धेरै पनि भयो, अलिकति एक्जरेसन जस्तो काम भएकालाई मात्रै गरे भए हुन्थ्यो। हामीले धेरै अलि नेपालीलाई धेरै सुदूर पछिका कुरा नि पच्न गाह्रो, हाम्रो क्षमताभन्दा बढ्ता खोक्ने हाम्रो बानी पनि खराब।
त्यसो भए अब आज तपाईँले समसामयिक अलिकति देशको पोलिटिक्सको भनेको चाहिँ यही गभर्मेन्टले चुनाव गराओस् एउटा कुरा तपाईँको कुरा आयो, त्यो अदालतले
अब गभर्मेन्ट त चुनावै गराउन भनेर राष्ट्रपतिले कार्यादेश दिएपछि कसलाई दिनु?
यहाँ बिचमा त बिचमा अर्को सरकार ल्याएर चाहिँ चुनाव गराउनुपर्छ भन्ने कुरा नै आयो नि त, त्यही भएर भने।
अब राम जाने के नेपालमा म जान्दिनँ, नेपालको पोलिटिक्स नेपालबाट चल्ने नै रहन्छ जम्मा जम्मीमा है। बाहिर धारे हात लगाउँछन्, बेलुका कहाँ कहाँ मिटिङ गर्छन्, अब यो के भन्ने भने के भन्ने,
अब जाँदा जाँदै तपाईँले भन्नु जस्तो यो 27, 28, 29 होला, त्यसपछिको अवस्थामा तपाईँले यो अघि तपाईँले भन्नुभयो 43 वर्ष भयो यो एमाले पार्टीमा रहेको भनेको, त्यो अब 3-4 दिनपछिको अर्को साताको एमालेको चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
त्योभन्दा धेरै नै छन्
अर्को साताको एमाले, अर्को सातापछिको एमाले तपाईँले परिकल्पना के गर्नुभएको छ?
होइन। मैले त अब थप सुदृढ
कतिपयले छेदविच्छेद हुन्छ भनेका छन्, कसैले अब मान्छे अब
म यो अतिरञ्जना र अतिवाद, त्रासदी र धाक र धम्की र त्रास है, व्यक्तिमै सबै चिज निहित रहे जस्तो, धरतीमा नभएको, प्रकृतिमा नभएको, विज्ञानले अस्वीकार गरेका चिजहरूमा मलाई धेरै प्रश्न गरेर तपाईँको टाइम, तपाईँ जस्तो मिडियाको टाइम धेरै छेदविच्छेद नबनाउनु। यो हामी रमाइलोको निम्ति बहस गर्दै छैनौँ। सिम्पल कुरा छ, बलियो एमाले, थप सुदृढ एमाले, थप व्यवस्थित एमाले, थप एकताबद्ध एमाले र राष्ट्रिय आन्तरिक चुनौतीलाई समाधान गरेको एमाले, बाह्य राष्ट्रिय चुनौतीमाथि जित निकाल्ने ऊर्जा प्राप्त गरिसकेको एमाले, आग्रह पूर्वाग्रहभन्दा माथि उठेको, मेरिटोक्रेसीमा आधारित रहेको र कोही पराजित नै भयो भने पनि त्यसलाई कालापानी खेदाउने तहका सोचाइ दृष्टिकोणहरूभन्दा धेरै टाढा रहेको एउटा उज्जवल एमाले पार्टी, जहाँ न्यू जेनेरेसनका मान्छेहरूको पनि पर्याप्त उपस्थिति, सिक्दै जालान्, बुझ्दै जालान्, हामी सिक्दैछौँ, मान्छे सधैँ सिक्ने प्राणी हो, कोही पनि पर्फेक्ट छैन नि, छ संसारमा छैन भनेपछि त्यो रूपमा एमाले आउँछ भन्ने मेरो विश्वास छ। अब फेरि म पनि के भन्छु भने त्यो मेरो विश्वास नै अन्तिम विश्वास, मेरो मलाई लागेको कुरा नै सबैलाई लाग्नुपर्ने, मैले भनेकै हुनपर्ने, त्यसै गरी जान्छ भनेर ठेक्का त लिन सक्दिनँ नि त म। धेरै ठेकेदारहरूले बिगारेका छन् कि घेराबन्दी है, यो सीमितीकरण, सीमाबन्दी, घेराबन्दी, ठेकेदारी, चम्चागिरी, यो हैरानै भएको छ क्या।
तपाईँको विश्वास हो यो, तपाईँको विश्वास र चाहना।
त्यसबाट अलग एमाले म देख्न चाहन्छु। मेरो कुरा चाहिँ यही हो।
हस्, धन्यवाद, तपाईँलाई शुभकामना।
धन्यवाद तपाईँलाई र तपाईँको यो मिडिया परिवारलाई पनि।